सर, मलाई हराउने षड्यन्त्र भइरहेको छ। मलाई हराउने षड्यन्त्र भएको तपाईँले आज बल्ल थाहा पाउनु भयो र? अब मलाई मात्र होइन, डाक्टर स्वर्णिम वाग्लेलाई हराउने षड्यन्त्र सुरु हुन्छ, रमेश खरेललाई हराउने सुरु हुन्छ। डाक्टर स्वर्णिम वाग्ले जस्तो मान्छे यो देशलाई आवश्यकता परेको छ। डाक्टर स्वर्णिम वाग्ले जस्तो मान्छे सांसदका रूपमा त्यो गरिमामय संसदमा बसेर देशको अर्थनीतिका बारेमा पढाएको, जानेको कुरा भनेको, बताएको, सचेत गराएको, खबरदारी गराएको र नीति कोर्दै गरेको हेर्ने रहर मलाई पनि छ, सिङ्गो देशलाई छ। हामी नडाटौँ। जुन पनि दलमा साथीहरू हुनुहुन्छ उहाँहरू सबैले मलाई फोन गरेर भन्नुभएको, हुन त हामी अर्को दलका मान्छे हौँ, तर तपाईँले गजब मान्छे छान्नुभयो तपाईँले, बाप रे बाप। डाक्टर स्वर्णिम वाग्लेलाई पायो भने संसारका कयौं देशहरूलाई विज्ञताको आवश्यकता पर्दा, अर्थव्यवस्था मिलाउनका लागि विज्ञताको आवश्यकता पर्दा यस देशबाट स्वर्णिम वाग्लेले गएर सल्लाह दिनुहुन्छ कि यसै देशलाई स्वर्णिम वाग्ले चाहिएको छैन होला।